सरकारलाई सपोर्ट गर्ने तपाईँको चाहे त्यो माओवादी भन्नुहोस्, चाहे त्यो तपाईँको के अरे एमाले भन्नुहोस्, चाहे त्यो काङ्ग्रेस भन्नुहोस्, यो सबै भनेको के हो भने 12 बुँदे समझदारी अन्तर्गत आएको र नेपालमा हामीलाई घाँटीमा चाहिँ यो तरबार झुन्ड्याउने खालको चाहिँ तपाईँ गणतन्त्र ल्याउने यिनीहरू दलहरूलाई अब हामीले औँला छडाउने बेला आइसकेको छ। त्यसकारणले हामी कसैलाई गाली गर्दैनौँ भन्ने कुरा पनि होइन। हामीले गाली मात्रै होइन, उनीहरूलाई भोलि गएर झुन्ड्याउनु पर्ने अवस्था आउँछ।
आज श्रीपाद महाराजधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाह सरकारको 2081 साल फागुन 7 गतेको शुभकामना सन्देशमा देशवासी सम्पूर्ण नागरिकलाई आह्वान गरिबक्सेको छ, अब नागरिक बाँच्ने कि नबाँच्ने?
हाम्रो मुटुलाई छोएको छ, हाम्रो हृदयलाई छोएको छ। त्यसकारण नेपाल जोगाउनलाई हामीले अग्रसर हुने हो भने श्रीपाद ज्ञानेन्द्रको उहाँको भनाइलाई हामीले आत्मसम्मान गर्दै मनन गर्दै हामी अगाडि बढ्नुपर्ने बेला आइसकेको छ।
यो राष्ट्रलाई बचाउनु पर्दछ। मैले यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि नगर सचिव तिलकजीले कार्यक्रम अगाडि बढाइदिनु भए राम्रो हुने थियो र आज यो कार्यक्रमको लागि हामीले साँच्चै सबै राष्ट्र हामीले कसैले कसैलाई हामीले अग्लो र कसैले कसैलाई होचो देख्ने छैनौँ। हामी सबैले सबैलाई सम्मान गरी यो राष्ट्रलाई जोगाउन हामी सबै अगाडि बढ्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। त्यसैले आदरणीय धरान नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले साँच्चै नै राष्ट्रप्रति हामीले सम्मान गर्नै पर्दछ। त्यसैले आज श्रीपाद भारतीय सरकार ज्ञानेन्द्र वीर विक्रम शाह सरकारको जुन एउटा 7 गते स्वागतपूर्ण जुन सन्देश आएको छ, यो सन्देशलाई हामीले स्वागत गरेका छौँ। अब आउनुहोस्, कसैलाई कसैलाई गाली नगरिकन हामी सबै एक ढिक्का भएर अगाडि बढौँ, यो देशलाई जोगाउँ। हामीले अहिले के भोग्यौँ? भ्रष्टाचार भोग्यौँ। हामीले के भोग्यौँ? अन्याय भोग्यौँ, अत्याचार भोग्यौँ। हामीले सुशासन भोग्न पाइएन। त्यसैले आउनुहोस्, हामी सबै मिलेर राष्ट्रलाई जोगाउँ, राष्ट्रलाई जोगाउँ र हामीले साँच्चै नै हाम्रो राष्ट्रप्रति गर्व गरेर, हाम्रो स्वाभिमानप्रति गर्व गरेर हामीले सबैलाई सम्मान गर्न अगाडि छौँ भन्ने सोच। मैले आजको कार्यक्रमको अध्यक्षता गरिदिन परिचालन समितिका संयोजक नरेश शाक्यज्यूलाई नमस्कार गरेर हात उठाएर अध्यक्षता गरिदिन अनुरोध गरेँ। त्यसै गरी आजको प्रमुख अतिथि केन्द्रीय सदस्य किशोर कुमार कार्कीज्यूलाई प्रमुख अतिथि आसन ग्रहण गर्न मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी सम्मेलन सदस्य केन्द्रीय सदस्य लक्ष्मण बस्नेतज्यूलाई आफ्नो आसन ग्रहण गर्न मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी कार्यवाहक अध्यक्ष गोर्खा कुमार शर्माज्यूलाई आसन ग्रहण गर्न मैले हार्दिक। त्यसै गरी आज हाम्रो अभिभावक आदरणीय पिङ्गला नेपालीज्यूलाई आसन ग्रहण गर्न मैले हार्दिक अनुरोध। त्यसै गरी हाम्रो अधिवक्ता सर्वोत्तम राईज्यूलाई उहाँलाई आसन ग्रहण मैले हार्दिक स्वागत सम्मान गर्दै मेरो कार्यक्रम अगाडि बढाएँ। र
पानी पो पर्न आँट्यो त।
आजको कार्यक्रममा
यहाँ आज चाहिँ दर्शक मिति 2081 साल 11 महिना आज 11 गतेको दिन र आज पानी पर्ला जस्तो भइरहेछ र यहाँ कार्यक्रम पनि भइरहेको छ भानुचोकमा।
र हामीले अघि नै यहाँहरूलाई निवेदन गर्यौँ, हामी कसैले कसैलाई गाली गर्दैनौँ। आज हामी यो राष्ट्र जोगाउनलाई राष्ट्र हामीले सबैको साझा सम्पत्ति हो।
मात्र राजा होइन, सबैको साझा हुन्। राजा भनेको सबैको साझा हुन्। त्यसैले हामी सबै मिलेर यो राष्ट्र चल्छ भन्ने हाम्रो प्रतीक्षा हो। त्यसैले दिप प्रज्वलन कार्यक्रमको लागि आफ्नो छोटो भनाइ राखिदिनु हुन म आदरणीय दिदी हाम्रो अभिभावक पिङ्गला नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक जुद्ध लोहनीज्यू। आज श्री 5 महाराजधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाह सरकारको 2081 साल फागुन 7 गतेको शुभकामना सन्देशमा देशवासी सम्पूर्ण नागरिकलाई आह्वान गरिबक्सेको छ। अब नागरिक बाँच्ने कि नबाँच्ने, देश बचाउने कि नबचाउने, अब बेला आयो भनेर हुकुम बक्सेको छ। हामी सबै उत्सुक भएर हाम्रो देश हामी नागरिकको कर्तव्य हो। सबै चराचुरुक उठौँ, कसैले घुँडा नटेकौँ। यति भन्दै म तपाईँहरू सबै नागरिक महानुभावहरूलाई म आह्वान गर्दै सरकारको समर्थन गर्दै म दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
र अब सबैले विभागका केन्द्रीय सदस्य लक्ष्मण बस्नेतज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ।
धन्यवाद जुद्ध लोहनीज्यू। श्री 5 महाराधिराज सरकारबाट, श्री 5 महाराधिराज सरकारबाट फागुन 7 गते देशवासीको नाममा गर्नुभएको सम्बोधनको पूर्ण समर्थन
म 85 वर्षको बुढी उठिसके पनि
समर्थन गर्दै त्यसको उपलक्ष्यमा हामी धरान नगरवासी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र नभएर हामी तमाम यहाँ उपस्थित हुनुभएका राष्ट्रवादी साथीहरू आज हामीहरूले चाहिँ देश सम्बोधनलाई समर्थन गर्दै दीप प्रज्वलन गर्ने कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण धरानवासी आमा बुवा दिदीबहिनी, हाम्रा पार्टीका अग्रज केन्द्रीय सदस्य लगायत अग्रज व्यक्तित्वहरू नगर, क्षेत्र, प्रदेश र वार्डका साथै नागरिक समाजका विशिष्ट व्यक्तित्वहरूलाई आजको कार्यक्रम उपस्थित भई आजको यस कार्यक्रम सफलतापूर्वक सम्पन्न पारिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
हस् त लक्ष्मण बस्नेतज्यू, उहाँले आफ्नो सान्दर्भिक मन्तव्य गइसक्नु भएको छ। अब कार्यक्रमको अन्तिम अन्तिमतिर आएको छ र यस कार्यक्रमलाई आफ्नो भनाइ राखिदिन हुन केन्द्रीय सदस्य किशोर कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक बुद्ध लोहनीज्यू, कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रो अग्रज नेत्री पिङ्गला दिदी लगायत सम्पूर्ण देशप्रेमी, राष्ट्रप्रेमी, देशभक्त एउटा पार्टी राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको छातामुनि सम्पूर्ण महानुभावहरूलाई मेरो स्वीकार्नुहोस् हार्दिक न्यानो अभिवादन। र आज हामी दीप प्रज्वलन गरिरहेको छौँ। यो दीप प्रज्वलन हाम्रो लागि खुसीको कुरा हो। यो देशको माटोसँग हाम्रो सम्बन्ध छ। त्यो माटोको सम्बन्ध, माटोको चिनारीलाई दर्शाउनको लागि हामीले आज यो दीप प्रज्वलन गरिरहेका छौँ। के उपलक्ष्यमा यहाँलाई थाहा भइसकेको छ, श्रीपाद महाराज धीराज ज्ञानेन्द्रले पोखरामा जुन एउटा उल्लासका साथ, हौसलाका साथ र जनताको पनि बुलन्दी एउटा उपस्थितिका साथ जुन त्यहाँ उपस्थिति भयो, पोखरामा मानव सागर उर्लियो, त्यो उपलक्ष्यमा उहाँले दिएको मन्तव्य छ। त्यो मन्तव्यले हामीलाई छोएको छ, हाम्रो मुटुलाई छोएको छ, हाम्रो हृदयलाई छोएको छ। त्यसकारण नेपाल जगाउनलाई हामीले अग्रसर हुने हो भने श्रीपाद ज्ञानेन्द्रको उहाँको भनाइलाई हामीले आत्मसम्मान गर्दै मनन गर्दै हामी अगाडि बढ्नुपर्ने बेला आइसकेको छ। त्यस कारणले म धेरै कुरा राख्न चाहन्न। यहाँ जुत्ताजीले अघि मन्तव्यको क्रममा भन्नुभयो, हामी कसैलाई गाली गर्ने पक्षमा छैनौँ, गाली गर्ने पक्षमा छैनौँ भन्नुको अर्थ के हो भने, तर जसले अहिले भर्खरै डोनाल्ड ट्रम्प, भर्खर निर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेको कुरा, युएसएआइडीको कुरा जुन छ, युएसएआइडीले गर्दाखेरि उसले जति लगानी गरेको थियो सबै ठगियो भनेर ट्रम्पले भनेको कुरा अहिले तपाईँको यो यसको नालीबेली अब आउँदैछ, बिस्तारै आउँदैछ। कसले यो पैसा खायो? अरबौँ अरब मात्रै होइन, खरबौँ डलर युएसएआइडीको पैसा खाएको छ। र यसले तपाईँको हाम्रो सनातन धर्म मास्ने काम गरेको छ, हाम्रो जातीय सद्भाव मास्ने काम गरेको छ, यसले मट्यामेट माटोमा धुबिल बनाउने काम गरेको छ। यो युएसएआइडीको पैसा जुन छ त्यो पैसाले गर्दाखेरि नेपाल अहिले हामी दाजुभाइ दिदीबहिनीहरू छिन्न भिन्न हुनुपर्ने अवस्था यो अहिलेको दलाल यो अहिलेको जुन सरकार छ त्यो सरकार र त्यसपछिको तपाईँको त्यो दलाललाई सपोर्ट गर्ने, दलाल सरकारलाई सपोर्ट गर्ने, तपाईँको चाहे त्यो माओवादी भन्नुहोस्, चाहे त्यो तपाईँको के अरे एमाले भन्नुहोस्, चाहे त्यो काङ्ग्रेस भन्नुहोस्, यो सबै भनेको के हो भने 12 बुँदे समझदारी अन्तर्गत आएको र नेपालमा हामीलाई घाँटीमा चाहिँ यो तरबार झुन्ड्याउने खालको चाहिँ तपाईँ गणतन्त्र ल्याउने यिनीहरू दलहरूलाई अब हामीले औँला छडाउने बेला आइसकेको छ। त्यस कारणले हामी कसैलाई गाली गर्दैनौँ भन्ने कुरा पनि होइन। हामीले गाली मात्रै होइन, उनीहरूलाई भोलि गएर झुन्ड्याउनु पर्ने अवस्था आउँछ, झुन्ड्याउनु पर्ने अवस्था आउँछ, त्यो दिन अवश्य आउँछ। उनीहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरण, अहिले पार्टीबारामा केबल कारको कुरा उठिरहेको छ। एउटै व्यक्तिले यो सारा संसारको नेपालको सबै सम्पत्ति लगे हुने, उसको सम्पत्तिको स्रोत खोज्नु नपर्ने आदि इत्यादि कुराहरू छ। त्यसले गर्दाखेरि र आज म अन्तमा के भन्न चाहन्छु भने यो देश जोगाउनलाई अब हामीलाई राजा अपरिहार्य छ। उहाँले सम्बोधन भाषण पोखरामा बक्सिनु भएको छ। त्यो के हो भने अब मलाई सहयोग गर्नुहोस् तपाईँहरूले, नेपाली जनताले भनेर आह्वान गर्नुभएको छ। त्यो भनेको के हो? त्यो भनेको तपाईँहरू हामी सबै जागौँ, तपाईँहरू जागरुक हौ, तपाईँ हामी सबै भन्न खोजेको हो नि त। त्यस कारणले अब नेपाली पोखरामा हामीले देख्यौँ, पोखराको भिडलाई, पोखराको आम मानव सागरलाई हामीले देखिसकेका छौँ कि अबदेखि कोही पनि दलाल बाँच्ने अवस्था यहाँ नेपालमा सिर्जना हुनेवाला छैन। हेर्नुहोस्, कोही पनि दलाल, यो सबै जति पनि छन् यो दलाली गर्ने युएसएआइडी मात्रै होइन, तपाईँ संविधान कार्यान्वयन गर्ने विषयदेखि लिएर तपाईँको यो गणतन्त्रलाई संस्थागत गर्ने विषयदेखि लिएर जति पनि फन्डिङ भएको छ र नेपाललाई नास्तिक बनाउने, नास्तिक मुलुक बनाउने, धर्मनिरपेक्ष बनाउने यो दलाल सरकारको विपक्षमा जनता जागरुक भइसकेका छन् र अब जनताले चाहेको त्यो कुरा चाँडै नै आउँदैछ है, अब चाँडै आउँदैछ। राज संस्था सहितको बहुदलीय प्रजातन्त्र, बहुदलीय प्रजा हुन त राजा हुँदाखेरि पनि आखिरमा राजाले अहिले ज्ञानेन्द्र हत्यारा अभिभावक बाबुराम भट्टराईले आज भन्दै गरेको सुनेको थिएँ मैले, दरबार हत्याकाण्डको हत्यारा ज्ञानेन्द्र शाह हुन्थ्यो भने नेपाल बसिरहेको थियो होला? हत्यारा बस्छ कोही कसैले? यहाँनिर यहाँ खेल सबै थाहा छ नि त, कसको खेल? रको खेल छ यहाँ सिआइएको खेल छ, अमेरिकी शक्तिको खेल छ यहाँ भारतीय शक्ति थाहा छ त।
पानी पर
यो दरबार हत्याकाण्ड गर्नु कसैले कसैबाट लुकेको छैन। अनि सबैको चाहिँ तपाईँको हिलो छाप्ने काम भनेको कसलाई भन्दाखेरि राजा ज्ञानेन्द्र।
ल दर्शकवृन्द, अब।
त्यसले गर्दाखेरि तपाईँ हामी जागरुक हुनु।